नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम मत। आज तपाईँले हेर्नुहोस् न, बुढानीलकण्ठदेखि यति राम्रो यो 2.5 तला घर 4 आनामा बनेको, लगभग तपाईँले फ्रीमा पाउनुहुन्छ भन्दा पनि फरक नपर्ला, किनकि जग्गाको मात्रै मूल्य हालेर यति राम्रो घर तपाईँले आफ्नो नाममा बनाउन सक्नुहुनेछ। बाटो पनि ठुलो 26 फुटे मेन बाटो टच रहेको, दुई दुईवटा सटर रहेको छ भने भाडा पनि राम्रो, लगभग 80,000 जति भाडा आउँछ है त। तपाईँहरूलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु, यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। आजको बिक्रीमा रहेको घर यही नै हो। अगाडिपट्टिको हेरिरहनु भएको छ भने यो बाटो रह्यो है, टक्क यो 26 फुटे ठुलो हाइवे बाटोको दृश्य पाउनुहुन्छ तपाईँले, जस्ताको तस्तै देखाउँदैछु। यो हाइवे बाटो टच घर यही नै हो, हेर्न सक्नुहुन्छ। यो पिलरवाला घर रहेको छ भने अब तपाईँले यहाँनिर रुमहरूको दृश्य देखाउनेछु तपाईँलाई। यहाँनिर अगाडिपट्टि यो एउटा सटर रहेको छ है, यो ठुलो सटरको दृश्य हेर्न सक्नुहुन्छ। यहाँ किराना पसल चलिरहेको छ, अहिले बन्द छ। र यो बिचको प्यासेज भयो भने यतापट्टि अर्को सटर रहेको छ, मजाले कपडा पसल चलिरहेको छ, भाडा राम्रै आउँछ, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर पनि एउटा ठुलो साइजको रुमको स्पेस पाउनुहुन्छ तपाईँले, पसल चलिरहेको छ है। दुईवटा रुम बराबरको स्पेस, दुईवटा सटर भयो भने पछाडि भागमा तिनवटा रुम पाउनुहुन्छ तपाईँले। बाटो सर र यो 26 फुटे ठुलो मेन बाटो रहेको छ, मजाले गाडी हिँड्ने बाटो। अब यसै गरी तपाईँले तलदेखि माथिसम्म हेरिहाल्नुभयो, यही नै रहेको थियो। अब तपाईँलाई तलबाट भित्र रुमहरूको दृश्य होइन कता कता देखाउन मिल्छ, सबै भाडामा बस्नु भएको छ, त्यो पनि देखाउने चाहिँ ट्राई गर्दैछु, सकेको देखाउने छु। तपाईँले यो मेन बाटो हेरिहाल्नुभयो भने यो साइडको घरको दृश्य पनि यही नै हो है त। अब पछाडि पनि अर्को बाटो रहेको छ, हेर्न सक्नुहुन्छ, लगभग 13 फुटे जति बाटो रहेको छ। यो 13 फुटे बाटो टच पछाडिपट्टि, अगाडिपट्टि 26 फुटे बाटो ठ्याक्क दक्षिण फर्केको तपाईँले हेर्न सक्नुहुन्छ, यही नै हो। अब यो पछाडिको भागबाट हेर्नुहुन्छ भने मजाले बस्न मिल्ने आनन्दको घर रहेको छ, तलदेखि माथिसम्म यस्तो खाले रहेको छ, जस्ताको तस्तै तपाईँलाई देखाउँदैछु है, हेर्न सक्नुहुन्छ। पिल्लरवालै घर रहेको छ, पहिला जमानाको एकदमै राम्रो बुट्टा भरेर बनाइएको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ बोरिङको पानी प्रशस्त मात्रामा सुविधा रहेको छ। यो साइडमा बाइक पार्किङ गर्न मिल्ने स्पेस पाउनुहुन्छ तपाईँहरूले। र यो साइडमा एउटा सानो कारसम्म अट्छ है त, यदि तपाईँहरूले पार्किङ मिलाएर गर्नुहुन्छ भने व्यवस्थित रूपमा यस्तो खाले रहेको छ, जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु भने। अब म टक्क भित्र जाँदैछु, भित्रतिरको के कस्तो छ त्यो पनि देखाउने छु है त। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँदेखि है त। ल हेर्नुहोस्, अब यहाँबाट तपाईँहरूले यो साइडमा पाँचवटा, उतापट्टि दुईवटा रुम रहेको छ भने यतापट्टि एउटा छुट्टै रुम, यतापट्टि छुट्टै रुम, दुई चारवटा रुम भयो भने यो टोयलेट बाथरुम हेर्न सक्नुहुन्छ। र यहाँनिर छुट्टै अर्को रुम, टोटल पाँचवटा रुम रहेको छ है त। तपाईँहरूलाई पाँचवटा रुमको जानकारी राखिसकेको छु। यसै गरी अब म तपाईँहरूलाई भित्रतिर पनि देखाउन ट्राई गर्नेछु। यहाँनिर यो भाडामा दिनुभएको छ, हेर्न सक्नुहुन्छ। यो एउटा रुमको दृश्य भयो, लगभग सबै यस्तै खाले ठुला ठुला साइजका रुमहरू रहेको छ। पछाडि झ्याल रहेको हुँदा उज्यालो रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। यो घरमा लगभग ठुल्ठुला साइजका यस्तै रुम रहेको छ है त। तपाईँहरूलाई जस्ताको तस्तै मैले देखाउँदैछु है त। तपाईँहरूलाई यहाँनिरको यो रुमको दृश्य देखाइसकेको छु भने सेम यतापट्टि पनि त्यस्तै रुमहरू रहेको छ। यो फ्ल्याटमा पाँचवटा रुमको स्पेस पाउनुहुन्छ तपाईँहरूले, पाँचवटा रुम बराबरको एउटै देखाइसकेको छु भने अब तपाईँहरूले यहाँनिर टोयलेट बाथरुम रहेको थियो। अब सिधै म माथिल्लो तलामा लगेर जाँदैछु, माथि के कस्तो छ त्यो पनि देखाउने छु है त तपाईँहरूलाई जस्ताको तस्तै। अब म यसै गरी माथिल्लो तलामा आइपुगेको छु। यहाँ पनि लगभग सबै भाडामा दिनुभएको छ, त्यो आउँदा तालचा ठोकिएको छ है, तालचा लगाइएको छ भने यहाँनिर बाल्कनी रहेको छ, तपाईँलाई त्यो पनि देखाउने छु, हेर्न सक्नुहुन्छ। बाल्कनी रहेको हुँदा एकदमै उज्यालो भित्रै आउँछ होइन। यो बाल्कनी सामान खचाखच छ, यहाँ भाडामा बस्ने राख्नुभएको छ भने। अब यहाँनिर हेर्न सक्नुहुन्छ यो ठुलो कलाउन रहेको छ है अगाडिपट्टि। अब तपाईँहरूले यो अगाडिको मेन प्यासेजको मेन ढोका त्यो भयो भने यहाँनिर पनि लगभग यो यतापट्टिको सटर, यो यतापट्टिको सटर, यहाँनिर अर्को रुम रहेको छ, तालचा लगाउनु भएको छ भने यहाँ पनि अर्को रुम तालचा लगाउनु भएको छ। त्यो हुँदा भित्रको भाग देखाउन पाइनँ है त तपाईँहरूलाई। यहाँनिर कमन टोयलेट बाथरुम रहेको छ, यस्तो खाले हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो कमन टोयलेट बाथरुम रह्यो। यहाँनिरका रुमहरूको दृश्य पनि देखाउन पाइनँ। अब तपाईँहरूलाई सिधै म माथि लगेर त्यहाँ खुल्ला रहेछ भने देखाउने छु। यो घर पुरै भाडामा दिनुभएको हुँदा 80,000 जति भाडा आउँछ होइन। त्यो हुँदा फेरि यहाँ घर धनी नबस्नु भएको हुँदा यहाँ पनि तालचा लगाइएको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूलाई। यो घर तलदेखि माथिसम्म सबै देखाइसकेको छु जस्ताको तस्तै है।
यहाँनिर माथिपट्टि यो पछि थप्नु भएको दुई तला ढलानै रहेको छ भने यो पछि थपेर बनाउनु भएको यहाँनिर चारवटा रुमहरू रहेको छ है त। तपाईँहरूलाई यो घर तलदेखि माथिसम्म देखाइसकेको छु। लगभग भित्रपट्टि सबै भाडामा दिनुभएको हुँदा ताल त लगाइएको रहेछ, भाडामा बस्ने मान्छे नभएको हुँदा भित्र देखाउन पाइनँ, तपाईँहरू आफै आएर पनि हेर्न सक्नुहुन्छ। अब यो घरको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला बुढानीलकण्ठ नगरपालिका वार्ड नम्बर 8मा रहेको ठ्याक्कै स्पेसल चोकभन्दा अलिकति अगाडिपट्टि भङ्गाल चोक नजिकै भङ्गालमै रहेको 4 आना क्षेत्रफलमा बनेको 2.5 तला घर, दुई तला पिल्लरवाला, माथि यो पछि थपिएको छ भने टोटल 14वटा कोठाहरूको स्पेस पाउनुहुन्छ तपाईँले। 80,000 जति महिनाको भाडा पनि आइरहेको छ है। अब घरधनीले लगभग जग्गाको मूल्यमा तपाईँहरूलाई दिँदै हुनुहुन्छ। आउनुहोस्, वरिपरि बुझ्नुहोस् जग्गाको के कति चलेको छ। तपाईँले लगभग जग्गाको मूल्य हालेर यति राम्रो घर सित्तैमा पाउनुहुन्छ। अब ढिला नगर्नु, साइडमा हेर्नुहोस् न, घरको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्ट सेक्सनमा भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।